नेपालीकाँग्रेसले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेको छ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले सहजै बहुमत ल्याउने बताउनु भएको हो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी उहाँले पहिलो चरणको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो पार्टीले अग्रता कायम गरेको दावी पनि गर्नुभयो। संयोजक खाँडले समानुपातिकतर्फ पनि आफ्नो पार्टीले अग्रता कायम गर्ने दोहोर्याउनुभयो।
नेपाली कांग्रेसको स्थिति पहिलो चरणमा पनि हाम्रो राम्रै पोजिसन आएको छ र हामीले बहुमत प्राप्त गर्दछौँ। पहिलो चरणको 37वटा निर्वाचन क्षेत्रमध्ये बहुमत नेपाली कांग्रेसको प्राप्त हुन्छ भन्ने हाम्रो आकलन छ। हाम्रो पार्टीको आन्तरिक स्रोतबाट र अन्य स्रोतबाट पनि हामीले राम्रो स्थान प्राप्त गर्छौँ भन्ने चाहिँ हाम्रो आकलन छ। त्यस्तै अब बाँकी यो 128वटा स्थानमा पनि नेपाली कांग्रेसको धेरै ठाउँमा अग्रस्थानमै रहेको छ। र यो दुवै चरणको निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कांग्रेसले यस पटकको निर्वाचनमा लोकप्रिय मत पनि वृद्धि गरेर लानेछ र प्रत्यक्षतर्फको निर्वाचनमा पनि नेपाली कांग्रेसले सहजै बहुमत प्राप्त गर्नेछ।
संयोजक खाँडले निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धनको सरकार बन्ने र त्यसले मुलुकको समृद्धिका लागि काम गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन प्राकृतिक स्रोतहरूको उचित परिचालन गर्ने योजना पनि अघि सार्नुभयो। कार्यक्रममा बोल्दै उद्योगपति एवं नेपाली कांग्रेस केन्द्रीय चुनाव आर्थिक उपसमितिका संयोजक विनोद चौधरीले नेपाली कांग्रेसको नेतृत्वमा मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने दावी गर्नुभएको थियो। नेपाली कांग्रेसले दोस्रो चरणमा हुने निर्वाचनमा मत परिणाम आफ्नो पक्षमा पार्न पार्टीको सिंगो शक्तिलाई परिचालन गरिएको पनि जनाएको छ।